नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com YouTube च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। र साथीहरू, हामीले मोबाइल ब्याङ्किङ त चलाउँछौँ। मोबाइल ब्याङ्किङबाट साथीहरू हामीले आफ्नो ब्याङ्किङबाट यानि कि आफ्नो ब्याङ्क एकाउन्टबाट कुनै पनि साथीलाई या कुनै पनि ब्याङ्कमा पैसा कसरी डिपोजिट गर्ने यानि कि ट्रान्सफर गर्ने भन्ने बारेमा हामीलाई थाहा हुँदैन। त्यसैले साथीहरू आज हामीले यस भिडियोमा जान्नेछौँ कि हामीले कसरी आफ्नो मोबाइल ब्याङ्किङद्वारा कुनै पनि ब्याङ्कमा पैसा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईँहरूले पनि यस भिडियोमा जान्न चाहनुहुन्छ, यसको बारेमा जान्न चाहनुहुन्छ भने, यदि तपाईँहरूले पनि कुनै पनि व्यक्तिलाई मोबाइल ब्याङ्किङद्वारा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि तपाईँले म आफ्नो कुन मोबाइल ब्याङ्किङको तपाईँ कुन ब्याङ्कको हो त्यो ब्याङ्कको लगइन गर्नुहोला। लगइन गरेर मेरो एनएससी एसिया तपाईँहरूको कुन हो होइन। लगइन गरेपछि अनि यहाँनिर फन्ड ट्रान्सफर लेखाएको छ तल, यो तल फन्ड ट्रान्सफर लेखाएको छ। अनि तपाईँको कुन सेम ब्याङ्क हो भने सेम ब्याङ्कमै यहाँ माथि सेम छ नि अदर ब्याङ्क लेखाएको छ। अदर ब्याङ्कमा मेरो चाहिँ अर्को एनएमबी ब्याङ्कमा हाल्नुपर्ने छ, त्यसको लागि म अदर ब्याङ्कमा गएँ। त्यसबाट using receive and account number लेखाएको छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर ब्याङ्क डिटेल हाल्नुहोस्, कुन ब्याङ्क हो, मेरो एनएमबी ब्याङ्क हो। एनएमबी ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने हो, एनएमबी ब्याङ्क। अनि एकाउन्ट नम्बर यहाँ दिनुहोस्, एकाउन्ट नम्बर यहाँ हाल्नुहोस्। अनि यहाँनिर अमाउन्ट रिसिभ अफ के छ नाम, हाल्नुपर्ने व्यक्तिको के छ नाम, मेरो यो थियो सुनिता थियो, सुनिता वंशी बम बम। अनि अमाउन्ट कति, अमाउन्ट क्लिक गर्नुहोला, राख्नुहोला। त्यसपछि यहाँनिर के रिमार्कमा कुनै नाम हाल्नु, दाई, मेरो दाई हुनुहुन्छ, दाई लेखेँ। अनि प्रोसेसमा जाने। अनि यहाँनिर गएपछि पैसा गइसक्यो, यति नै हो, पैसा गइसक्यो उता।
देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले हामीले आफ्नो मोबाइल ब्याङ्किङबाट अरूलाई यसरी पैसा ट्रान्सफर गरिसकेका छौँ। यदि तपाईँहरूले पनि आफ्नो मोबाइल ब्याङ्किङबाट कुनै पनि साथीलाई मोबाइल ब्याङ्किङद्वारा पैसा ट्रान्सफर गर्नुहुन्छ भने साथीहरू तपाईँहरूले यो तरिकाबाट सजिलैसँग आफूले आफ्नो मोबाइलबाट नै कुनै पनि व्यक्तिलाई मोबाइल ब्याङ्किङद्वारा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्नेछ भनेर। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।